हामीले जुन भेटीहरू ल्याएका छौँ, तपाईँ परमेश्वरले यसलाई ग्रहण गर्नुहुन्छ र स्वीकार्नुहुन्छ, हामी विश्वास गर्छौँ। अनि प्रभु साँच्चै नै आउने दिनहरूमा अझै नै प्रभु हामीले तपाईँको भण्डारमा तपाईँलाई दिनको निम्ति प्रभु तपाईँले हाम्रो त्यो हृदयहरू दिनुहोस्, तपाईँको महिमा लिनुहोस्। यो भेटीद्वारा साँच्चै तपाईँको राज्यको निम्ति साँच्चै नै प्रयोग हुन सकेको होस् र यो थोरैभन्दा थोरै भेटीबाट तपाईँको ठुलो ठुलो कामहरू हुन सकेको होस्। धन्यवाद। हामीले जे जति हाम्रो व्यवसाय, हाम्रो खेतीबाली, पशु प्राणी जे जति छन् प्रभु, आयस्रोतको भण्डारहरू तपाईँले दिनुभएको, अनि त्यसमा तपाईँले अझै दोबारा आशिष दिनुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, यो भेटी हामी हजुरको हातमा राख्दै आशिष माग्छौँ र हामी वचनहरू सुन्नेछौँ र वचनलाई पनि प्रभु तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्। बोल्ने अनि सुन्ने दुवैतर्फ तपाईँ परमेश्वरले त्यो सामर्थ्य शक्ति दिनुहोस् र हाम्रो हृदयहरूलाई हामी तयारी गर्छौँ तपाईँको वचन सुन्नको निम्ति। हाम्रो सोचलाई, हाम्रो मनलाई साँच्चै तपाईँतिर हामी केन्द्रित गर्छौँ। पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस् प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद छ, माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सूचनाहरू अन्तिममा हामी सुन्नेछौँ। केही समय हामी छोटो परिचय वचनलाई हामी हेर्नेछौँ। विशेष हामी यशैयाको पुस्तकलाई हामी पल्टाउनेछौँ 26 अध्यायको 3 पदमा। 26 अध्यायको 3 पदमा यहाँ यसरी लेखिएको छ, जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ अनि जसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाई राख्नुहुनेछ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। अनि भन्न खोजेको के हो होइन, यहाँ यशैयाको पुस्तकमा होइन 26 को 3 पदले चाहिँ यहाँनिर होइन जसको मन चाहिँ तपाईँमाथि अडेसिएर राखिएको छ, जसले चाहिँ तपाईँमाथि भरोसा राख्दछ अनि ऊ चाहिँ एउटा शान्ति नै शान्ति अथवा आनन्दमा डोरिँदछ भनेर परमेश्वरको वचनले यहाँनिर हामीलाई भन्नुभएको छ। अनि यो चाहिँ जब परमेश्वरमा हामी विश्वास गर्छौँ भने चाहिँ अनि त्यो विश्वासमा चाहिँ परमेश्वरसँगको सही सोच भन्छ यसलाई चाहिँ होइन, सही सोच। अनि सही सोच गर्ने राख्ने व्यक्तिले चाहिँ के गर्छ, आफ्नो मनलाई होइन परमेश्वरमा राख्दछ। अनि सही सोच गर्ने होइन परमेश्वरमा विश्वास गरेको व्यक्तिले चाहिँ होइन परमेश्वरको आज्ञा पालन गर्न सक्छ अथवा आज्ञा पालना गर्दछ। यदि परमेश्वरमा सही सोच छैन भने चाहिँ उसले परमेश्वरको वचनलाई आज्ञा पालना गर्न सक्दैन, किनकि उसको सोच चाहिँ बाहिर केन्द्रित छ। तर यहाँनिर भनेको छ, जब होइन मानिसको अथवा विश्वासीको मन चाहिँ परमेश्वरमा अडिसिएको छ होइन, भरोसा गरेको छ, अनि उसले चाहिँ सही सोच सोच्ने काम गर्दछ। अनि जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि उसले चाहिँ परमेश्वरमा आफ्नो प्रार्थनाहरू जाहेर गर्छ अनि परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। अनि फिलिपीको पुस्तक 4 अध्यायको 6 देखि 9 पदसम्म हामी त्यहाँनिर हेऱ्यौँ भने चाहिँ होइन परमेश्वरसँग प्रार्थनामा अथवा अन्तर्विन्तीमा जाहेर गर हरेक परिस्थिति, हरेक समस्या, हरेक फिक्री होइन हाम्रो जीवनमा आउने कुराहरू चाहिँ जाहेर गर, परमेश्वरलाई धन्यवाद सहित के गर, जाहेर गर भनेको छ। यहाँनिर म छोटो पढिदिनेछु। फिलिपीको पुस्तक 4 अध्यायको 6 पद, 6 र 7 पद। कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिऊ र सारा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र तिमीहरूको विचारहरू ख्रीष्ट येशूमा रक्षा गर्नेछ। हेर्नुहोस् त, हाम्रो हृदय होइन, हाम्रो हृदय चाहिँ जब हामी उहाँमा जाहेर गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई रक्षा गर्नुहुनेछ। हाम्रो हृदयको रक्षा, हाम्रो हृदयलाई चाहिँ परमेश्वरले सुरक्षित राख्नुहुन्छ, ताकि संसारको कुराहरूमा, संसारको थोकहरूमा हाम्रो हृदय मन नजाओस् भनेर परमेश्वरले सुरक्षित राख्नुहुन्छ, ताकि हामीले प्रार्थनामा जाहेर गर्न आवश्यक छ। यदि एउटा विश्वासीले प्रार्थना गर्दैन भने होइन उसले भनौँ परमेश्वरको आज्ञालाई चाहिँ आदर गरेको हुँदैन। यदि एउटा विश्वासीले जब प्रार्थना गर्छ अनि त्यो प्रार्थनाद्वारा परमेश्वरमा राख्छ भने अनि उसले चाहिँ आफ्नो हृदयको सुरक्षा त्यहाँनिर पाउँदछ अनि त्यो हृदयले चाहिँ परमेश्वरको महिमा गर्दछ। अनि त्यही भनेको छ फिलिपीको 4 अध्यायको 7 पदले हामीलाई त्यही भनेको छ।
किनकि परमप्रभुले चाहिँ हाम्रो हृदयको सुरक्षा गर्नुहुन्छ होइन। प्रार्थनामा हामी जाहेर गर्छौँ अनि जब हामी प्रार्थनामा जाहेर गर्छौँ अनि थाहा हुन्छ कि यो चाहिँ परमेश्वरभन्दा बाहिरको कुराहरू हो अथवा परमेश्वरलाई मन नपर्ने कुराहरू हो। जस्तै परमेश्वरले पापलाई इन्कार गर्नुहुन्छ हो, थाहा छ नि होइन। परमेश्वरले पापलाई इन्कार गर्नुहुन्छ, पाप देख्न सक्नुहुन्न उहाँले। भनेपछि अब परमेश्वरले पापलाई इन्कार गर्नुहुन्छ भने अब तपाईँ हामीलाई पनि दिनुभएको छ जिम्मा, हाम्रो हृदयमा पवित्र आत्मा हालिदिनु भएको छ विश्वास गरेपछि। अब त्यो विश्वास गरेको पवित्र आत्माले जसरी परमेश्वरले पापलाई इन्कार गर्नुहुन्छ त्यसरी नै अब हामीले पनि पापलाई इन्कार गर्नुपर्छ, किनकि त्यो जिम्मा अब हामीलाई सुम्पिनु भएको छ येशू ख्रीष्टले। जसरी म पापलाई इन्कार गर्छु त्यसरी नै अब तिमीले पापलाई इन्कार गर भनेर भन्नुभएको छ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 8 र 9 पद पढ्यो भने यहाँनिर म 9 पदलाई पढिदिनेछु। हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हेर्नुहोस् त, अब हामीले थाहा गऱ्यौँ नि त होइन प्रार्थनाद्वारा चाहिँ के हो पाप भन्ने कुराहरू होइन। परमेश्वरलाई मन नपर्ने कार्यहरू हामीले गरिराखेको छौँ भने अब हामीलाई प्रार्थनाद्वारा थाहा भयो कि प्रभु मैले यो गल्ती गरिरहेको छु, यो तपाईँको विरुद्धमा गइरहेको छु, अब मलाई थाहा भयो ताकि तपाईँले मलाई त्यो हृदय दिनुभएको छ, त्यो हृदय दिएको कारणले गर्दा अब मैले मेरो पापलाई स्वीकार गर्दैछु। अब स्वीकार गर्नु भनेको चाहिँ फेरि परमेश्वरको आज्ञा पालना गर्नु होइन। अनि अब स्वीकार गर्दैछु पापलाई भने अब त्यहाँ चाहिँ म इन्कार गर्न सक्छु। अब मैले यो गल्ती गरेको छु, यो पाप गरेको छु, यो अधर्म गरेको छु, यो परमेश्वरलाई भन्दा बाहिरको काम मैले गरिरहेको छु, अब म यसलाई इन्कार गर्छु। अनि जब इन्कार गरिन्छ भने अनि परमेश्वर आज्ञा चाहिँ त्यहाँनिर पालना गरेको हुन्छ। अनि यसरी हामीले थाहा गर्न सकिन्छ। त्यही भएर अघि हामी सुरुमै पढ्यौँ नि होइन यशैयाको पुस्तकमा यहाँनिर 26:3 पदमा फेरि म दोहोऱ्याइदिनेछु, जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ अनि जसलाई तपाईँले शान्ति नै शान्तिमा जगाइराख्नुहुनेछ, किनकि उसले तपाईँमाथि भरोसा राखेको छ। हो, अब हाम्रो भरोसा चाहिँ कहाँ छ? येशू ख्रीष्टमाथि छ। अनि हामी आफै गर्न चाहिँ सक्दैनौँ, किनकि हामीमा अलरेडी पापी स्वभाव छ। अनि त्यो पापी स्वभाव भएको कारणले गर्दाखेरि हामी आफै गर्न सक्दैनौँ। अब परमेश्वरमा भरोसा गर्नुपर्छ, येशू ख्रीष्टमा भरोसा गर्नुपर्छ, अनि मात्रै हामीले त्यो पापलाई इन्कार गर्नको निम्ति हामीलाई त्यो शक्ति अनि सामर्थ्य दिनुहुन्छ। आमेन। हुन्छ, यो समय आदरणीय पास्टरबाट म दिन्छु। हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई। हुन्छ, परमेश्वरलाई महिमा होस्। सन्चै हुनुहुन्छ नि होइन? जाडो सुरु भएको छ, कतिलाई खोकी लागिरहेछ होइन, सर्दी लागिरहेछ, नाक बन्द भएको छ कतिजनाको, टाउको दुखिरहेछ कतिजनाको। अलिक ढिलो उठ्नुहुन्छ आजकल त भन्ने। हाम्रो त्यस उठ्ने टाइम अलिकति चेन्ज भएको छ नि त होइन, चिसोले घाम पनि लाग्दैन आजकल, त्यो भएर कतिजनाको त मेरै पनि कहिलेकाहीँ धेरै दिन भयो अहिले होइन, 6 कतिखेर बज्छ भने थाहा छैन मलाई बिहान, किनकि 7 बजी मात्रै आँखा खोलिन्छ होइन, अँध्यारै हुन्छ। त्यो भएर चिसोले गर्मीमा फेरि हामी 4 बजी उठ्छौँ, 3 बजी उठ्छौँ, अनि यो अलिक चिसोको मौसमको कारणले गर्दाखेरि हामी बिरामी पनि छौँ कतिजना। र जे होस् परमेश्वर भलो हुनुहुन्छ होइन, उहाँले हामीलाई शान्ति नै शान्तिमा डोर्याउनुहुन्छ। जब हाम्रो मन उहाँमा अडिएको हुन्छ तब हामीले जहिले पनि शान्तिको महसुस हामी गर्छौँ होइन। येशू ख्रीष्टले भन्नुभयो, जुन शान्ति म तिमीहरूलाई दिन्छु त्यो संसारले दिने शान्ति होइन होइन। हाम्रो यहाँ शान्ति बहिनी पनि हुनुहुन्छ होइन, त्यो शान्ति कुरो गर्नुभएको होइन येशू ख्रीष्टले होइन। जुन शान्ति म तिमीहरूलाई दिन्छु त्यो शान्ति चाहिँ संसारले दिन सक्दैन तिमीहरूलाई भनेपछि परमेश्वरले हामीलाई शान्ति नै शान्तिमा डोर्याउनुहुन्छ अनि आनन्दै आनन्दमा उहाँले हामीलाई डोर्याउनुहुन्छ। त्यसकारण फिलिपी 4:4 पदले भन्छ, प्रभुमा सधैँ आनन्द गर, संसारमा होइन, होइन भौतिक कुराहरूमा होइन, शरीरको कुराहरूमा होइन, अनि संसारको प्रणालीहरूमा होइन, कुनै पनि कुराहरूमा होइन, तर प्रभुमा चाहिँ आनन्द गर। एउटा विश्वासीले, मण्डलीले जब यो कुरा बुझ्छ भने जहिले पनि ऊ शान्ति नै शान्तिमा डोरिरहेको अनुभव गर्दछ होइन, जहिले पनि उसले आनन्दै आनन्द भएको महसुस गर्दछ, किनकि येशू ख्रीष्टले मात्रै यो शान्ति र त्यो आनन्दमा हामीलाई डोर्याउन सक्नुहुन्छ। आमेन। सुन्दर परिचयको वचनको लागि प्रभुलाई महिमा होस्। हामी यशायाहका पुस्तक 9 अध्यायको हामी एउटा खण्डलाई हामी पढ्नेछौँ। हामी क्रिसमसको समयमा भएको कारणले गर्दाखेरि यी दिनहरूमा हामीले लगातार येशू ख्रीष्टको जन्मको विषयमा अनि क्रिसमसकै सन्देशहरू हामीले सुनिरहेका छौँ। आज पनि हामी त्यही सन्दर्भमा रहेर हामी केही कुराहरूलाई बातचित गर्नेछौँ परमेश्वरको वचनबाट। हामी यशैया 9 अध्यायको 6 पदलाई हामी खोल्नेछौँ सबैजना। अनि यहाँ चाहिँ म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ। कसको निम्ति? हाम्रो निम्ति एउटा बालक जन्मिएको छ। उहाँको हामीलाई एउटा पुत्र दिइएको छ। हामीलाई के पनि दिएको छ? पुत्र पनि दिएको छ, होइन? हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, त्यस पछाडि हाम्रो निम्ति एउटा पुत्र दिइएको छ। हेर्नुहोस् त, हाम्रो निम्ति बालक पनि दिनुभएको छ, हाम्रो निम्ति पुत्र पनि दिनुभएको छ, होइन? अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनुहुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँलाई आजको वचनद्वारा प्रभु तपाईँ हामीसँग बोल्नुहोस्, हामीसँग बातचित गर्नुहोस्, हामीसँग कुरा गर्नुहोस्, अनि तपाईँको वचनद्वारा प्रभु हामीलाई उत्साह दिनुहोस्, हामीलाई निर्माण गर्नुहोस्, अनि तपाईँको महिमा गर्नको निम्ति हामीलाई अझै त्यो सामर्थ्य, त्यो अनुग्रह तपाईँले हामीलाई प्रदान गर्नुहोस् प्रभु। धन्यवाद प्रभु, आजको सन्देश वचनलाई तपाईँको हातमा राख्छौँ। हाम्रो हृदयहरू तयार बनाइदिनुहोस् अनि हाम्रो सोचहरू, हाम्रो मनहरूलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचनलाई सुनेर हामी हाम्रो मनमा, हाम्रो हृदयमा सम्हालिरहन सकौँ अनि तपाईँको महिमा यी वचनद्वारा हामी गर्न सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई अनुग्रह दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। अनि जब हामी येशू ख्रीष्टको नामहरूको विषयमा हामी अध्ययन गर्छौँ भने लगभग बाइबलमा होइन 250 भन्दा बढी नामहरू येशू ख्रीष्टको नाम बाइबलमा लेखिएको छ। नयाँ करार र पुरानो करारमा यदि हेर्छौँ भने 250 भन्दा बढी नामहरू येशू ख्रीष्टको नाम दिएको हामी थाहा पाउन सक्छौँ। अनि यो 9 को 6 पदमै मात्रै हेर्छौँ भने पनि हेर्नुहोस् त यहाँ कतिवटा नाम दिएको छ। म अद्भुत सल्लाहकार, एउटा शक्तिशाली परमेश्वर, दुईटा अनन्तकालका पिता, तिनवटा शान्तिका राजकुमार कहलिनुहुनेछ। यहाँ नै होइन तिनवटा चारवटा नाम येशू ख्रीष्टको दिएको हामी थाहा पाउन सक्छौँ। अनि यो येशू ख्रीष्टको विषयमा यशैयाले येशू ख्रीष्ट जन्माउनुभन्दा 700 वर्ष अगाडि नै भविष्यवाणी गरेका थिए यशैयाले, होइन? जब उहाँले यो खण्ड लेख्दैछ, उहाँले भन्दै हुनुहुन्छ अद्भुत सल्लाहकार हुनुहुनेछ येशू ख्रीष्ट, उहाँ शक्तिशाली परमेश्वर हुनुहुनेछ येशू ख्रीष्ट, अनन्तकालका पिता हुनुहुनेछ येशू ख्रीष्ट, उहाँ शान्तिका राजकुमार कहलिनुहुनेछ येशू ख्रीष्ट। यशैयाले 700 वर्ष अगाडि नै येशू ख्रीष्टको विषयमा यहाँ भविष्यवाणी गर्दै हुनुहुन्छ, होइन? अनि जब यशैयाले यो पुस्तक लेख्दैछ भने यशैयाको, यसमा इजरायलीहरूको अवस्था हेर्छ भने चाहिँ इजरायलहरू अत्यन्तै यिनीहरू पापमा डुबेका छन्, परमेश्वरदेखि एकदमै टाढा भएका छन्, अनि उनीहरूको हृदयहरू परमेश्वरदेखि तर्किएको छ। उनीहरूले यति धेरै पापमा गिरेका छन् कि परमेश्वरले बारम्बार तिनीहरूलाई परमेश्वरतिर फर्कनको निम्ति चेतावनी दिए तापनि, वचनहरूद्वारा बोले तापनि इजरायलीहरूले चाहिँ आफ्नो मनलाई कठोर बनाएको छ, होइन, हठी बनाएको छ। उनीहरूलाई पापमै जिरहन नै अत्यन्तै उनीहरूलाई रमाइलो लागिरहेको छ, होइन? सो त्यो भएर परमेश्वरले यहाँ चाहिँ इजरायलीहरूलाई अब अस्सुरीहरूको अधीनतामा दिँदै हुनुहुन्छ, बन्दी हुनको निम्ति दासत्वमा दिँदै हुनुहुन्छ, ताकि यो दासत्वमा अब तिनीहरू जब जान्छन् अस्सुरीहरूको हातमा, अब तिनीहरूले आफ्नो देशलाई मात्रै छोड्दैनन्, आफ्नो सम्पूर्ण भूमिलाई, होइन, आफ्नो सम्पूर्ण परिवारलाई, आफ्नो सम्पूर्ण जग्गा जमिन खेतबारीलाई उनीहरूले छोड्नेछन् अनि उनीहरू अस्सुरीहरूको अधीनतामा रहनेछन्। त्यहाँ तिनीहरूले कष्ट भोग्नेछन्, तिनीहरूलाई पीडा हुनेछन्, दुःख हुनेछ, कठिनाइ हुनेछ, जटिल परिस्थिति हुनेछ। अनि त्यो समय चाहिँ उनीहरूले फेरि सृष्टिकर्ता परमेश्वरलाई तिनीहरूले पुज्नेछ, होइन? उनीहरूले जुन परमेश्वरलाई आराधना गर्नुपर्ने थियो त्यो आराधनाको निम्ति परमेश्वरको खोजी गर्नेछ तिनीहरूले, होइन? यसकारण परमेश्वरले यदि पुरानो करारमा हेर्छ भने चाहिँ इजरायलीहरूलाई बारम्बार बारम्बार यो चक्र चलिरहेको हामी देख्न सक्छौँ। उनीहरू पाप गर्छन्, परमेश्वरले फेरि उनीहरूलाई दासत्वमा दिनुहुन्छ। दासत्वमा जब जान्छन् उनीहरूले फेरि परमेश्वरको खोजी गर्दछ, परमेश्वरले फेरि त्यहाँ दासत्वबाट छुटकारा दिनुहुन्छ, उनीहरू फेरि पाप गर्छन्, फेरि दासत्वमा, फेरि छुटकारा, होइन? बारम्बार यो चक्र चाहिँ पुरानो करारमा इजरायलीको जीवनमा चलिरहेको हामी देख्न सक्छौँ। अनि यो समय जब यशैयाले यो पुस्तक लेख्दैछ भने इजरायल अत्यन्तै यहाँ पापमा गिरेको छ, परमेश्वरदेखि टाढा भएको छ, जसको कारण परमेश्वरले होइन उनीहरूलाई एउटा अर्कै अन्य जाति राष्ट्र अस्सुरीहरूको हातमा परमेश्वरले यी जातिहरूलाई दिएका हामी थाहा पाउन सक्छौँ। अनि यशैयाले फेरि पनि इजरायलीहरूलाई होइन एउटा उत्साह दिँदछ परमेश्वरको वचनबाट, हो तिमीहरू दासत्वमा छौ तर तिमीहरू फिक्री नगर, परमेश्वर तिमीहरूको साथमा हुनुहुनेछ।
अनि उहाँले भन्दै हुनुहुन्छ कि उहाँ अद्भुत सल्लाहकार हुनुहुनेछ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनन्तकालका पिता हुनुहुन्छ, शान्तिका राजकुमार कहलिनु हुनेछ भनेर यहाँ चाहिँ फेरि इजरायलीहरूलाई चाहिँ ढाडस दिएको, उत्साह दिएको, निर्माण गरेको हामी यहाँ छेउ देख्न सक्छौँ। अनि यो चाहिँ सुन्दर कुराहरू होइन। आज हाम्रो जीवनमा पनि उत्साह अत्यन्तै आवश्यकता छ, निर्माण हुन हामीलाई हाम्रो जीवनमा अत्यन्तै आवश्यकता छ। अनि धेरैचोटि हामी कतिचोटि उत्साहित हुनको निम्ति हामी अरूबाट अपेक्षा गर्दछौँ धेरैचोटि होइन। मण्डलीको पास्टरले, मण्डलीको लिडरले हामीलाई उत्साह दिए पनि हुन्थ्यो ताकि म इन्करेज हुन सक्थेँ। तर होइन, कहिलेकाहीँ हामीले आफैलाई आफैलाई पनि उत्साह दिन आवश्यक छ, आफैले आफैलाई निर्माण गर्न आवश्यक छ। जब हामी आफैले आफैलाई उत्साह दिन सक्छौँ भने हामी अरूलाई पनि उत्साह दिन सक्छौँ होइन। अनि धेरैचोटि कतिपय अवस्थाहरूमा हामीले उत्साह पाउँदैनौँ, निर्माण हुनको निम्ति हामीले त्यो माध्यमहरू पाउँदैनौँ, तर त्यो समयमा हामीले आफैले आफैलाई पनि उत्साह दिन आवश्यक छ होइन। हामी डिस्करेज, एकदमै निरुत्साहित भएर, निराशा भएर जिरहन आवश्यक छैन प्रियहरू होइन। हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग त्रिएक परमेश्वर हुनुहुन्छ, हामीसँग परमेश्वरको वचन छ, हामीसँग मण्डलीको एउटा जीवन छ। सँगै हामी आफैले आफैलाई पनि उत्साह दिन, निर्माण गर्न अत्यन्तै आवश्यकता छ। अनि यो सुन्दर कुराहरू यहाँ चाहिँ यशैयाले आफ्नो जातिहरूलाई यो वचनबाट चाहिँ उत्साह दिइरहेको हामी देख्न सक्छौँ। अनि यो चाहिँ सुन्दर कुराहरू हो। अनि जब हामी यो खण्डलाई पढ्दै गर्दाखेरि यहाँ छेउ एउटा खण्ड होइन, सुरुमा हामी देख्छौँ, के देख्छौँ भने किनकि हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ। हेर्नुहोस् त, हाम्रो निम्ति यहाँ चाहिँ परमेश्वरले एउटा बालक पनि दिनुभएको छ, हाम्रो निम्ति पुत्र पनि दिनुभएको छ। किन हेर्नुहोस् त, हामीलाई त बालक पनि दिनुभएको छ, हाम्रो निम्ति पुत्र पनि दिनुभएको छ। किन हाम्रो लागि किन आवश्यकता पर्यो बालक होइन, हाम्रो निम्ति पुत्र किन आवश्यकता पर्यो? अनि पहिलो कुरो हो भने, पहिलो कुरो यो हो कि आज संसारको सबै मानिसहरू चाहिँ पापी छ होइन। हामी रोमी 3 अध्यायमा पढ्छौँ भने धर्मी कोही पनि छैन, धर्मी एकजना पनि छैन, अनि परमेश्वरको खोजी गर्ने कोही पनि छैन। सबै मानिसहरू चाहिँ पापमा चुकेको छ र परमेश्वरसँग पुग्नको निम्ति उनीहरू चाहिँ महिमा रहित भएको छ। यसकारण हाम्रो निम्ति चाहिँ हामीलाई बालकको आवश्यकता पर्यो होइन, हाम्रो निम्ति चाहिँ एउटा पुत्रको आवश्यकता थियो। यसकारण परमेश्वरले कसैको निम्ति होइन, कुनै पशु प्राणीको निम्ति होइन, तर मानव जातिको निम्ति उहाँले पुत्र दिँदै हुनुहुन्छ, मानव जातिको निम्ति उहाँले बालक दिँदै हुनुहुन्छ। यी सुन्दर कुराहरू हो। जब हामी एफिसी 2 अध्यायलाई पढ्छौँ भने हाम्रो अवस्थाको विषयमा त्यहाँ देखाइदिन्छ कि हामी चाहिँ पाप र अधर्ममा हामीले मरेका थियौँ, पाप र अधर्ममा मरेका थियौँ। हेर्नुहोस् त, त्यसपछि जब हामी रोमी 5 अध्यायको 6 देखि तलतिर पदहरू हामी पढ्छौँ भने चाहिँ हामी क्रोधका सन्तान थियौँ, हामी पापी थियौँ, हामी भक्तिहीन थियौँ, हामी अधर्मी मानिसहरू थियौँ, हामी शत्रु थियौँ एक हिसाबले परमेश्वरको, हामी कमजोर मानिसहरू थियौँ, हामी आफैले आफूलाई बचाउन नसक्ने अवस्थामा हामी पुगिसकेका थियौँ। हाम्रो अनन्तता भनेको चाहिँ नरक थियो होइन। यसकारण हामीलाई चाहिँ बालकको आवश्यकता थियो, हामीलाई येशू ख्रीष्टको आवश्यकता थियो, हामीलाई परमेश्वरको पुत्रको हामीलाई आवश्यकता थियो होइन। यसकारण परमेश्वरलाई थाहा थियो यो कुराहरू। अनि परमेश्वरले यहाँ चाहिँ भन्दै हुनुहुन्छ कि हाम्रो लागि एउटा पुत्र दिएको छ र हाम्रो निम्ति एउटा बालक दिएको छ। हामीलाई बालकको आवश्यकता थियो, हामीलाई पुत्रको आवश्यकता थियो। यसकारण परमेश्वरले आज हामीलाई उहाँको पुत्र दिनुभएको छ, हामीलाई बालक दिएको छ। अनि बालक जुन शब्द छ, यो शब्दले उहाँको मानवीयतालाई होइन, उहाँको मानव रूप धारणको विषयमा बताउँदछ कि परमेश्वर चाहिँ आजभन्दा 2000 वर्ष अगाडि स्वर्गको परमेश्वर, सृष्टिकर्ता परमेश्वर, उहाँ चाहिँ मानिसको रूप धारण गरेर यो संसारमा तपाईँ र हामी जस्तै आमाको गर्भबाट उहाँ जन्मनु भयो। यसकारण उहाँलाई चाहिँ बालक भन्नुभयो होइन। परमेश्वरले बालक भन्न रुचाउनु भयो, बालक भन्न मन पराउनु भयो, किनकि उहाँ चाहिँ हामी जस्तै आमाको कोखबाट उहाँ जन्मनु भयो, मानव रूप धारण गरेर मानव स्वभावमा मानवीय शरीरमा उहाँ चाहिँ जन्मनु भयो। यो चाहिँ येशू ख्रीष्टको एउटा मानवीयताको विषयमा, एउटा मानव रूप धारणको विषयमा हामी देख्न सक्छौँ। अनि जुन बालक चाहिँ आमाको कोखबाट जन्मनु भयो, उहाँ हुर्कनु भयो, उहाँ बढ्नुभयो र हाम्रो पापको लागि चाहिँ उहाँ त्यो क्रुसमा बलिदान हुनुभयो। फेरि उहाँ मर्नुभयो, मरेको मरेको हुनु भएन, उहाँ गाडिनु भयो, तर तेस्रो दिनमा त्यो बालक चाहिँ फेरि जीवित हुनुभएको, उहाँ बौरी उठ्नुभएको हामी देख्न सक्छौँ। अनि हाम्रो निम्ति त्यो बालक परमेश्वरले दिनुभयो। यो हाम्रो निम्ति आवश्यक थियो, यो हाम्रो निम्ति आवश्यक थियो बालक। त्यसपछि पुत्र भन्ने जुन शब्द छ, यो पुत्रले चाहिँ येशू ख्रीष्टको परमेश्वरत्वको विषयमा, ईश्वरत्वको विषयमा जनाउँदछ होइन।
उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। हामी यूहन्ना 3:16 पदलाई हामी पढ्छौँ भने त्यहाँ लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नै जन्माइएको पुत्रलाई कसको निम्ति दिनुभयो? संसारको निम्ति दिनुभयो। तपाईँ र मेरो निम्ति उहाँले पुत्र दिनुभयो, होइन? यो पुत्रले चाहिँ उहाँको ईश्वरत्वको विषयमा, अर्थात् उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ त्रिएक परमेश्वरको एक व्यक्ति पुत्र परमेश्वर हुनुहुन्छ। अनि त्यो पुत्र चाहिँ हाम्रो निम्ति आवश्यकता थियो, होइन? किनकि हामी पाप र अधर्ममा हामी मरेका थियौँ, हामी अभक्ति, हामी अधर्मी, हामी कमजोर, हामी उहाँको शत्रु, हामी क्रोधका सन्तान भएका थियौँ। यसकारण परमेश्वरले हामीलाई त्यो बालक दिनुभयो अनि परमेश्वरले हामीलाई त्यो पुत्र दिनुभयो। अनि यो चाहिँ हाम्रो निम्ति आवश्यकता थियो, यो संसारको निम्ति आवश्यकता थियो, अनि यो तपाईँ र मेरो निम्ति आवश्यकता थियो। अनि यो क्रिसमसको सिजनमा हेर्नुहोस् त, परमेश्वरले हाम्रो निम्ति बालक तयार पार्नु भएको थियो। एउटा स्वर्गीय योजनामा, उहाँको अनन्तको योजनामा परमेश्वरले हाम्रो निम्ति त्यो बालक सही समयमा पठाउनु भयो। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट उहाँ यो संसारमा आउनुभयो अनि सारा संसारको मानिसको पापको लागि त्यो क्रुसमा बलिदान हुनुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, अनि उहाँ तेस्रो दिनमा चाहिँ बौरी उठ्नुभयो। अनि यो सुन्दर कुराहरू हो। अनि येशू ख्रीष्ट हेर्नुहोस् त, शक्तिशाली रूपमा एकैचोटि होइन 30 वर्षको उमेरमा संसारमा उहाँ प्रकट हुनुभएको भए के हुन्थ्यो होला, होइन? येशू ख्रीष्ट उहाँ त परमेश्वर हुनुहुन्थ्यो, होइन? उहाँले गर्न सक्नुहुन्थ्यो त्यो पनि। अनि एकैचोटि उहाँ 30 वर्षको उमेरमा आएर होइन एकदमै शक्तिशाली रूपमा प्रकट भएर अनि संसारमा उहाँ देखा पर्नु भएर अनि उहाँले भन्नुभयो, सायद उहाँले यसरी भन्नुहुन्थ्यो होला होइन कि म आएको छु, हेर त, म स्वर्गबाट आएको छु, म परमेश्वरको पुत्र हो, म परमेश्वर हो, हेर म तिम्रो निम्ति क्रुसमा मर्दैछु। परमेश्वरले त्यो तरिकालाई पनि अपनाउन सक्नुहुन्थ्यो नि त, होइन? तर किन होइन त्यो योजनामा किन उहाँ आउनु भएन, त्यो शक्तिशाली तरिकाले उहाँ किन प्रकट हुनु भएन, होइन? वास्तवमै होइन, उहाँ हाम्रो लागि चाहिँ यो संसारमा आउनुभएको थियो। हामी मानव स्वभावमा छौँ अनि मानव शरीरमा यो संसारमा हामी जिरहेका छौँ। अनि स्वर्गको परमेश्वरले त्यो कुरालाई अनुभव गर्न चाहनुभयो, होइन? एउटा मानव जीवन कसरी जिरहेको छ त्यो कुरालाई चाहिँ परमेश्वरले अनुभव गर्न चाहनुभयो। अनि यदि उहाँ 30 वर्षको उमेरमा आएर सिधै क्रुसमा बलिदान भइदिएको भए उहाँलाई थाहा हुने थिएन कि एउटा आमाले बच्चा जन्माउँदाखेरि कुन पीडामा भएर उहाँ आमाले एउटा बच्चा जन्माउँदछ, त्यो पीडाको विषयमा उहाँलाई थाहा हुने थिएन, होइन र? अनि एउटा आमाको माया, एउटा आमाको ममता र एउटा आमाको कोख कति प्यारो हुन्छ भन्ने कुरो येशू ख्रीष्टलाई थाहा हुने थिएन। यसकारण उहाँ हाम्रो लागि चाहिँ उहाँ बालक भएर संसारमा आउनुभयो। र बालक भएर उहाँ संसारमा आउनुभयो। अनि साँच्चै नै हामी जस्तै उहाँ एउटा आमाको कोखमा उहाँ जन्मनुभयो। आमाको मायालाई उहाँले अनुभव गर्नुभयो, आमाको कोखलाई उहाँले अनुभव गर्नुभयो, आमाको ममतालाई उहाँले अनुभव गर्नुभयो, बुवाको प्रेमलाई अनुभव गर्नुभयो, होइन? अनि सानो उहाँ हुर्कनुभयो, उहाँ बढ्नुभयो। 30 वर्षसम्म उहाँ एउटा साधारण परिवारमा, एउटा सिकर्मीको परिवारमा रहेर बुवासँगै रहेर उहाँले कार्य गर्नुभयो, काम गर्नुभयो, होइन? यसकारण हेर्नुहोस् त, हाम्रो लागि चाहिँ उहाँ बालक भएर आउनुभयो। उहाँ महलमा आइदिएको भए एकैचोटि 30 वर्षको उमेरमा उहाँलाई थाहा हुने थिएन कि गरिबी के हो। महलमा एकैचोटि आउनु भएर एकैचोटि क्रुसमा हेर म मर्दैछु तिम्रो लागि, मलाई विश्वास गर यदि भनिदिएको भए, होइन, उहाँलाई थाहा हुने थिएन कि एउटा गरिबी के हो, होइन, एउटा गरिबको पीडा कस्तो हुन्छ, त्यस पछाडि एउटा कठिनाइ के हो, परिश्रम के हो, मेहनत के हो, आर्थिक कमजोर कस्तो हुन्छ, ऋण लाग्दा कस्तो हुन्छ, होइन, कुन पीडामा मानिसहरूले चाहिँ त्यो अनुभव गर्छ, भोग्छ। अनि येशू ख्रीष्टलाई त्यो थाहा हुने थिएन। त्यसकारण हाम्रो लागि उहाँ बालक भएर आउनुभयो, हाम्रो लागि उहाँ मानिस भएर संसारमा आउनुभयो। अनि जब हामी एउटा आर्थिक अवस्थामा जुन चपेटामा भएर हामी जान्छौँ, गुज्रिन्छौँ, त्यो पीडा येशू ख्रीष्टलाई थाहा छ आज, किनकि उहाँ त्यो अवस्था भएर उहाँ जानुभयो, होइन? त्यस पछाडि कठिनाइ के हो, परिश्रम के हो, त्यो विषयमा येशू ख्रीष्टलाई थाहा छ, किनकि यी सबै कुराहरूको अनुभव गर्नको लागि नै येशू ख्रीष्ट संसारमा आउनुभयो बालक भएर। अनि यी सबै कुरालाई चाहिँ उहाँले अनुभव गर्नुभयो, यी सबै कुरा भोगेर उहाँ चाहिँ जानुभयो। अनि आज जुन समस्या हाम्रो जीवनमा हुँदछ त्यो समस्याको विषयमा उहाँलाई राम्रोसँगले थाहा छ, किनकि त्यो कुराहरू उहाँले अनुभव गर्नुभएको छ। यसकारण यो सुन्दर कुराहरू हो, उहाँ बालक भएर आउनु चाहिँ यो हाम्रो निम्ति थियो, होइन?
अनि उहाँले संसारको सम्पूर्ण मानव जातिको पीडा, वेदना, दुःख, सतावट, भोगाई सबै कुराहरू उहाँले अनुभव गर्नुभएको छ। अनि यो चाहिँ सुन्दर कुराहरू हो, होइन? अनि जब सतावट हुँदछ हाम्रो जीवनमा, अनि उहाँलाई थाहा छ, किनकि उहाँले पनि जब संसारमा हुनुहुन्थ्यो त्यो सतावट भोगेर उहाँ जानुभयो। मानिसहरूले उहाँलाई गिल्ला गर्नुभयो, उहाँलाई आफ्नै गाउँमा ढुङ्गाले हानेर खेदिए, होइन? अनि मानिसहरूले उहाँलाई थुके, कुटे, होइन, पिटे, त्यस पछाडि उहाँलाई कोर्रा लगाए, त्यसपछि मानिसहरूले गह्रौँ क्रुस उठाउन लगाए, होइन? धेरै ठाउँहरूमा उहाँलाई गिल्ला गरेको हामी देख्छौँ, धेरै ठाउँमा उहाँलाई मार्न खोजेको हामी देख्छौँ, होइन? भनेपछि जब हाम्रो जीवनमा यी सतावटहरू जब हामी भोग्छौँ, यी सतावट भएर जब हामी जान्छौँ, कतिचोटि हामी प्रश्न गर्छौँ, होइन, खोइ त परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई थाहा छैन कि के हो? होइन, स्वर्गको परमेश्वर उहाँ सर्वज्ञानी परमेश्वर, शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि जब उहाँ संसारमा हुनुहुन्थ्यो, उहाँले पनि सबै कुराहरू भएर उहाँ जानुभयो। अनि सतावट हुँदाखेरि आज हामीलाई कुन पीडा हुन्छ, त्यो पीडाको विषयमा येशू ख्रीष्टलाई थाहा छ। आर्थिक अवस्था कमजोर हुँदाखेरि कुन पीडा हुन्छ, त्यो पीडाको विषयमा येशू ख्रीष्टलाई थाहा छ। मलाई भोक लाग्दाखेरि कस्तो पीडा हुन्छ, त्यो भोकको विषय पनि उहाँलाई थाहा छ। त्यसपछि मलाई तिर्खा लाग्दाखेरि कुन पीडा हुन्छ, त्यो पीडाको विषय पनि येशू ख्रीष्टलाई थाहा छ। मलाई रोग लाग्दा, म बिरामी हुँदाखेरि कुन पीडा हुन्छ, त्यो विषयमा येशू ख्रीष्टलाई थाहा छ। म एक्लोपना हुँदाखेरि, म निराश हुँदाखेरि मलाई कुन पीडा हुन्छ, कुन वेदना हुन्छ, त्यो विषयमा येशू ख्रीष्टलाई थाहा छ। अनि यो सुन्दर कुराहरू होइन। यसकारण उहाँ हाम्रो लागि बालक भएर संसारमा आउनुभयो, हाम्रो लागि बालक भएर संसारमा आउनुभयो। जब हाम्रो आँखाबाट आँसुहरू झर्छ, होइन, जब हाम्रोबाट आँखाबाट आँसुहरू झर्छ, अनि संसारले चाहिँ आँसुलाई मूल्याङ्कन गरिदिन्छ, होइन, कि यो आँसुमा चाहिँ यति पर्सेन्टेज चाहिँ यो तत्त्व छ, यति पर्सेन्टेज यो तत्त्व छ, यति पर्सेन्टेज यो तत्त्व छ। अनि सबै आँसुको चाहिँ उनीहरूले हिसाब किताब गरिदिन्छ संसारले। तर एउटा कुरो थाहा गर्न सक्दैन संसारले, होइन, कि यो आँसु चाहिँ कुन पीडामा झर्दैछ, कुन वेदनामा चाहिँ यो आँसु झरेको छ, संसारले त्यो चाहिँ पत्ता लगाउन सक्दैन। तर हाम्रो प्रभु येशू ख्रीष्टलाई थाहा छ कि यो आँसु चाहिँ कुन पीडामा झर्दैछ, कुन वेदनामा झर्दैछ। त्यो आँसु झरेको वेदना र पीडा चाहिँ येशू ख्रीष्टलाई थाहा छ, किनकि यो सबै कुराहरू भोगेर चाहिँ उहाँ जानुभयो। उहाँ बालक भएर संसारमा आउनुभयो। त्यस कारण परमेश्वरले भन्नुहुन्छ कि हाम्रो निम्ति बालक दिएको छ, हाम्रो निम्ति पुत्र दिएको छ। अनि उहाँ चाहिँ अद्भुत सल्लाहकार हुनुहुनेछ, उहाँ शान्तिदाता कहलाउनु हुनेछ। अनि यो चाहिँ सुन्दर कुरो हो, होइन? जब यो क्रिसमसको समयमा हामी छौँ भने यो कुरोलाई हामी नबिर्सौँ कि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि मानिस भएर उहाँ संसारमा आउनुभयो। उहाँले हामी जस्तै दुःख सुख सतावट गाह्रो पीडा वेदना सबै कुराहरू उहाँले भोग्नुभयो। अनि आज पिताको दाहिने हातपट्टि हुनुहुन्छ, आज उहाँ स्वर्गमा हुनुहुन्छ। अनि हाम्रो जीवनको हरेक दैनिक जीवनमा जब कुनै पीडा वेदना सतावट भएर हामी जान्छौँ भने उहाँले त्यो कुरालाई जान्नुहुन्छ, उहाँले त्यो कुरालाई अनुभव गर्नुभएको छ अनि उहाँलाई थाहा छ। यसकारण येशू ख्रीष्ट बालक भएर संसारमा आउनुभयो, मानिस भएर संसारमा आउनुभयो, तपाईँ र म जस्तै भएर उहाँ जिउनु भयो, होइन? यो सुन्दर कुरोहरू। यसकारण हाम्रो परमेश्वर उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। अनि सुरुमै हामी एउटा शब्दलाई हामी देख्छौँ नि यहाँ, होइन, कि हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, यस हाम्रो निम्ति बालक जन्मिएको छ, हामीले एउटा पुत्र दिएको छ, परमेश्वरको पुत्र, होइन? अनि शासन चाहिँ उहाँको काँधमा हुनेछ, शासन उहाँको काँधमा हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार हुनेछ। हामी यो खण्डलाई अलिकति हामी, होइन, उहाँ चाहिँ अद्भुत परमेश्वर हुनुहुनेछ, उहाँ चाहिँ अद्भुत हुनुहुन्छ। जब हामी येशू ख्रीष्टको विषयमा हामी हेर्छौँ भने उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। जब उहाँले बोल्नुहुन्थ्यो, जुन वचनहरू बोल्नुहुन्थ्यो, उहाँले अद्भुत तरिकाले वचन बोल्नुहुन्थ्यो, होइन? कुनै पनि व्यक्तिले उहाँले जस्तो बोल्न सक्नु हुँदैन थियो। त्यो समयका विद्वान मानिसहरू, त्यो समयका, होइन, हामी यहुदी मानिसहरूलाई, फारसीहरूलाई हेर्छौँ भने जो चाहिँ परमेश्वरको वचनमा पोख्त मानिसहरू थिए, ती मानिसहरूले पनि अद्भुत वचनहरू बोलेको सुनेर, येशू ख्रीष्टले बोलेको सुनेर ती मानिसहरू पनि छक्क पर्दथे। अनि जब उहाँले बोल्नुहुन्थ्यो, अद्भुत कुराहरू बोल्नुहुन्थ्यो। अनि उहाँको नाम मात्रै अद्भुत होइन, तर उहाँले गर्ने तरिका, उहाँको कार्य गर्ने तरिकाहरू पनि अत्यन्तै अद्भुत भएको हामी देख्न सक्छौँ। अनि यो सुन्दर कुराहरू अनि बाइबलको वचनद्वारा, यो अद्भुत वचनद्वारा आज पनि उहाँ हामीसँग बोल्नुहुन्छ, भनेर आज पनि उहाँ यही अद्भुत वचनद्वारा हामीसँग बोल्नुहुन्छ। यो अद्भुत हो हाम्रो जीवनमा। यसकारण उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। अनि जब उहाँको जन्मलाई हेर्छौँ भने उहाँको जन्म अद्भुत छैन र? कुनै पनि मानिस आजसम्म कन्याबाट जन्मेको इतिहास छैन प्रियहरू। एकचोटि आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले आफ्नो पुत्र यो संसारमा कन्याबाट जन्म हुनको निम्ति पठाउनु भयो संसारमा, होइन? अनि इतिहासमा एकचोटि भयो, अब कहिले पनि हुने छैन प्रियहरू। यो परमेश्वरको अनन्त योजनामा थियो कि उहाँको जन्म अद्भुत छ प्रियहरू। एउटा कन्या गर्भधारण भयो, आजभन्दा 2000 वर्ष अगाडि यो कथा होइन प्रिय, इतिहास हो जुन चाहिँ बाइबलको पन्नाहरूमा लेखिएको छ। अनि जबकि योसेफको विषयमा, मरियमको विषयमा हामी अध्ययन गर्न सक्छौँ कि ती मानिसहरू पनि चकित भए कि जबकि जुन कन्याले गर्भधारण गर्दै थिए, जुन कन्याको कोखबाट येशू ख्रीष्ट जन्मनुभयो, ती मरियम पनि त्यहाँ छक्क परेको हामी देख्न सक्छौँ होइन। अरे म त अविवाहित हुँ, म त कुनै पुरुषलाई पनि जान्दिनँ, मेरो त विवाह भएको छैन भनेको इतिहासलाई हामी देख्न सक्छौँ त्यहाँ होइन। यो चाहिँ एक कुनामा भएको घटना होइन प्रियहरू होइन, एक कुनामा घटेको घटना होइन यो चाहिँ प्रियहरू। अनि यो चाहिँ मरियमको विषयमा हामी देख्न सक्छौँ, योसेफको विषयमा हामी देख्न सक्छौँ, त्यो समयको राजाको विषयमा हामी देख्न सक्छौँ। यो चाहिँ एउटा इतिहास हो, एउटा कन्याले चाहिँ गर्भधारण गरेको छ अनि उहाँको जन्म अद्भुत छ, उहाँको जन्म चाहिँ अद्भुत छ। अनि उहाँको जन्म चाहिँ अचानक भएन नि त प्रिय होइन। यशायाले 700 वर्ष अगाडि अगमबानी गरे, त्यसपछि उत्पत्तिको पुस्तकदेखि नै हेर्छौँ भने हजारौँ वर्ष अगाडिदेखि नै येशू ख्रीष्ट चाहिँ कन्याबाट जन्मनुहुन्छ भनेर भविष्यवाणी गरेको हामी देख्न सक्छौँ। अनि उहाँको जन्म अद्भुत छ, यसकारण उहाँ चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ। त्यसपछि हामी उहाँको मृत्युलाई हेर्छौँ भने उहाँको मृत्यु पनि अद्भुत छ। उहाँको मृत्यु चाहिँ साधारण मृत्यु थिएन प्रियहरू, उहाँको मृत्यु साधारण मृत्यु थिएन। जब उहाँ क्रुसमा जाँदै हुनुहुन्थ्यो, कसैले उहाँलाई मारेको होइन प्रियहरू, कुनै इजरायलीहरूले, कुनै यहुदी मानिसहरूले उहाँलाई मारेको होइन, तर उहाँ आफैले आफैलाई चाहिँ आफ्नो प्राण अर्पण गर्नुभएको हामी देख्छौँ होइन। हामी यूहन्नाको पुस्तकमा जब पढ्छौँ भने अन्तिममा उहाँले भन्नुभयो, हे पिता, म मेरो प्राण तपाईँको हातमा सुम्पन्दछु। उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई कसैले पनि मार्न सक्दैन। उहाँको न त सुरुवात छ न त उहाँको अन्त नै छ। त्यसकारण उहाँको मृत्यु अत्यन्तै अद्भुत छ, उहाँको मृत्यु अत्यन्तै अद्भुत छ। अनि उहाँ सारा संसारको मानिसको पाप बोकेर चाहिँ उहाँ बलिदान हुनुभयो, उहाँ मर्नुभयो। आज सारा संसारको मानिसको पापको लागि, सारा संसारको मानिसको भूत भविष्य र वर्तमानको सम्पूर्ण पाप, अधर्म र अपराध बोकेर येशू ख्रीष्ट त्यो क्रुसमा उहाँ मर्नुभयो, उहाँ मर्नुभयो त्यो क्रुसमा। अनि यो अद्भुत छैन र उहाँको मृत्यु? उहाँको मृत्युले, उहाँको बलिदानले आज सम्पूर्ण मानव जातिको पापको उद्धार भएको छ होइन, सम्पूर्ण पापको छुटकारा भएको छ सम्पूर्ण मानिस जातिको उहाँको मृत्युको कारणले। भनेपछि उहाँको मृत्यु अत्यन्तै अद्भुत छ। जब उहाँको मृत्यु भयो, जब उहाँले आफ्नो प्राणलाई अर्पण गर्नुभयो पिताको हातमा, अनि त्यहाँ भएको जुन मन्दिर छ, जुन महापवित्र स्थानभित्र कसै पनि प्रवेश गर्न सक्दैनथे, त्यो महापवित्र स्थानभित्र भएको त्यो पर्दा चाहिँ दुई फ्याक भएर च्यातिएको हामी देख्न सक्छौँ। यसको मतलब यो हो कि अब कुनै पनि व्यक्ति येशू ख्रीष्टलाई विश्वास गरेपछि ऊ सोझै परमेश्वरसँग उसले भेट गर्न सक्छ, उसको सम्बन्ध चाहिँ परमेश्वरसँग गाँसिन्दछ होइन। यसकारण उहाँको मृत्यु अद्भुत छ प्रियहरू। अनि उहाँको जन्म अद्भुत, उहाँको मृत्यु अद्भुत भएको हामी देख्न सक्छौँ। त्यस पछाडि हामी उहाँको बौरी उठाइ अद्भुत छ। र इतिहासमा यो एकचोटि भएको घटना प्रियहरू होइन, कुनै पनि व्यक्ति बौरी उठेको हामी देख्दैनौँ अहिलेसम्म इतिहासमा। तर यो पिताको अनन्त योजनामा थियो, यो परमेश्वरको कार्य थियो होइन। अनि उहाँ बौरी उठ्नु आवश्यकता थियो। यदि येशू ख्रीष्ट अद्भुत तरिकाले जन्मिएर, अद्भुत तरिकाले क्रुसमा मरेर, उहाँ चिहानमा गाडिएर तेस्रो दिनमा उहाँ चाहिँ बौरी नउठेको भए हाम्रो आशा चाहिँ व्यर्थ हुने थियो। हामी एउटा धर्म मान्ने मानिसहरू जस्तै मात्रै हुने थियौँ होइन। अनि हामी पनि त्यही एउटा मृतक परमेश्वरको पछि लाग्ने मानिसहरू हामी हुने थियौँ। तर येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँले मृत्युलाई जित्नुभयो, उहाँले पापमाथि विजय हुनुभयो, शैतानमाथि विजय हुनुभयो, चिहानमाथि उहाँ विजय हुनुभयो। यसको मतलब यो हो कि उहाँको बौरी उठाइ अत्यन्तै अद्भुत छ। संसारमा इतिहासमा कुनै पनि ईश्वरहरू तेस्रो दिनमा जीवित भएको इतिहास हामी पाउँदैनौँ। कथाको रूपमा होला, दन्ते कथाको रूपमा, तर इतिहासको पन्नाहरूमा चाहिँ हामी पाउँदैनौँ कुनै पनि ईश्वरहरू चाहिँ बौरी उठेको, जीवित भएको। तर येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि उहाँले क्रुसमा मारिनुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। यो बौरी उठाइ अत्यन्तै अद्भुत छ। अनि यो हाम्रो निम्ति अद्भुत परमेश्वर उहाँ हुनुहुन्छ। यसको मतलब यो हो कि उहाँ अद्भुत तरिकाले जीवित पनि हुनुभयो। यो सुन्दर कुराहरू होइन। अनि त्यस पछाडि हामी जब हेर्छौँ भने चाहिँ बौरी उठिसकेपछिको शरीरलाई पुनरुत्थित शरीर पनि अद्भुत छ होइन र। उहाँ 40 दिनसम्म संसारमा रहनुभयो, उहाँले चेलाहरूलाई भेट्नुभयो, आफ्नो मानिसहरूलाई भेट्नुभयो, आफ्नो मानिसहरू कहाँ जानुभयो। थुमाले त विश्वास नै गरेको थिएन। जबसम्म म उहाँको त्यो किल्ला ठोकेको औँलाको डोपमा हात हाल्दिनँ तबसम्म म उहाँ जीवित भएको बौरी उठेको कुरालाई म विश्वासै गर्दिनँ, चेलाले भन्दछ होइन थोमाले। अनि साँच्ची नै थोमाको अगाडि येशू ख्रीष्ट प्रकट हुनुभयो अनि उहाँको हातहरू चाहिँ उहाँले डोबमाथि राखिदिनु भयो होइन। त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ थोमाले विश्वास गरेको हामी देख्न सक्छौँ। के यो अद्भुत छैन र? येशू ख्रीष्ट अद्भुत तरिकाले बौरी उठ्नुभयो, जीवित हुनुभयो, मृत्युलाई जित्नुभयो, पापमाथि विजय हुनुभयो। यो हाम्रो निम्ति हुन आवश्यक थियो। त्यसपछि पुनरुत्थित शरीर अद्भुत छ। कुनै पनि यस्तो इतिहास छैन प्रियहरू, होइन? यस्तो कुनै पनि घटना छैन। बौरी उठ्ने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ अनि उहाँ अद्भुत हुनुहुन्छ। अनि उहाँ अद्भुत। त्यसपछि उहाँको स्वर्गारोहण अद्भुत छ प्रियहरू। अनि मानिसहरूले हेर्दा हेर्दै उहाँ चाहिँ स्वर्गतिर उचालिनु भयो। मानिसहरूले हेर्दा हेर्दै उहाँ चाहिँ स्वर्गतिर उचालिनु भयो। यो स्वर्गारोहण अद्भुत छ। अनि कुनै पनि ईश्वर यसरी क्रुसमा पापको निम्ति बलिदान भएर, त्यस पछाडि उहाँ चिहानमा गाडिएर, तेस्रो दिनमा बौरी उठेर, त्यसपछि पुनरुत्थित भएर, पुनरुत्थित शरीरमा जिएर प्रकट भएर, त्यस पछाडि स्वर्गारोहण भएको हामी कहीँ पनि पाउँदैनौँ। तर येशू ख्रीष्ट हेर्नुहोस् त, स्वर्गारोहण यो अत्यन्तै अद्भुत छ। मतलब स्वर्गतिर उचालिनु भयो अनि उहाँले भन्नुभयो म फेरि आउनेछु। अनि जब उहाँ आउनुहुनेछ त्यो दिन अझ अद्भुत हुनेछ, होइन? उहाँले प्रतिज्ञा गर्नुभएको छ म चाँडै आउनेछु। अनि पहिलो थेसलोनिकीको 4 अध्यायलाई जब पढ्छौँ भने चाहिँ अब मण्डलीलाई लिन उहाँ आउँदै हुनुहुन्छ बादलमा, जसलाई हामी ऱ्याप्चर पनि भन्छौँ। उहाँलाई विश्वास गर्ने मानिसहरू चाहिँ हामी एक दिन येशू ख्रीष्टलाई भेट्न हामी बादलमा जान्छौँ। के यो अद्भुत हुने छैन र? अनि यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुनेछ। हामी त्यो दिनको पर्खाइमै छौँ मण्डली, अनि उहाँको ऱ्याप्चरको समयलाई हामी पर्खिरहेका छौँ। यो अत्यन्तै अद्भुत छ प्रियहरू। यसकारण उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ, उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। अनि उहाँ किन अद्भुत हुनुहुन्छ थाहा छ? यति मात्रै होइन, संसारमा जब हेर्छौँ भने चाहिँ एउटा प्रधानमन्त्रीपछि अर्को प्रधानमन्त्री आउँछ, होइन? एउटा गायकपछि अर्को गायक आउँछ, त्यस पछाडि एउटा पास्टरपछि अर्को पास्टर आउँछ भनौँ न एक हिसाबले। त्यस पछाडि एउटा इन्जिनियरपछि अर्को इन्जिनियर आउँछ, एउटा डक्टरपछि अर्को डक्टर आउँछ, एउटा हिरो पछाडि अर्को हिरो आउँछ, एउटा हिरोनी पछि अर्को हिरोनी आउँछ। तर येशू ख्रीष्ट जस्तो व्यक्ति चाहिँ अब संसारमा कहिले आउनुहुनेछ? उहाँ अद्भुत हुनुहुन्छ। अर्को येशू ख्रीष्ट आउनुहुने छैन, होइन? उहाँ जस्तो अरू कोही पनि आउनुहुने छैन अब संसारमा। उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। यसकारण होइन, यो चाहिँ सुन्दर कुराहरू हो। अनि उहाँ हामीले विश्वास गरेको परमेश्वर येशू ख्रीष्ट चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ। यसैले यतिकै भन्नुभएको होइन, तिमीहरूको निम्ति चाहिँ अद्भुत सल्लाहकार, तिमीहरूको निम्ति परमेश्वरले अद्भुत व्यक्ति पठाउँदै हुनुहुन्छ, अद्भुत बालकलाई पठाउँदै हुनुहुन्छ, अद्भुत परमेश्वरको पुत्रलाई पठाउँदै हुनुहुन्छ। हो, हाम्रो निम्ति उहाँ अद्भुत परमेश्वर। उहाँको जन्म अद्भुत, उहाँको मृत्यु अद्भुत, उहाँको बौरी उठाइ अद्भुत छ, उहाँको पुनरुत्थित शरीर अद्भुत हामी देख्न सक्छौँ, उहाँको स्वर्गारोहण अद्भुत छ। जब उहाँले लिन आउनुहुनेछ त्यो दिन अझ अद्भुत हुनेछ प्रियहरू। त्यसबाट जब उहाँको सेवकाईलाई हेर्छौँ भने, जब यो संसारमा जब उहाँले पिताको योजनामा भएर उहाँले आफ्नो सेवकाईलाई सुरु गर्नुभयो, उहाँले अद्भुत कार्यहरू गर्नुभयो, होइन? दुईवटा रोटी र पाँचवटा रोटी र दुईवटा माछाले कतिजनालाई खुवाउनु भयो? 5000लाई खुवाउनु भयो। यो अद्भुत थियो। उहाँले आँधीलाई भन्नुभयो शान्त भइजाऊ, होइन? आँधी त्यहाँ रोकिएको हामी देख्न सक्छौँ। त्यस पछाडि हामी लाजरस मरेको 4 दिन भएको थियो, अनि येशू ख्रीष्टले फेरि त्यो व्यक्तिलाई जीवित पारिदिनु भयो। अनि लाजरस चाहिँ दुईचोटि मरेको हामी देख्न सक्छौँ, होइन? अनि लाजरसको अर्को चिहान चाहिँ अझै पनि छ साइप्रसमा, होइन? अनि उसको चिहानमाथि चाहिँ लेखिएको छ कि येशू ख्रीष्टको मित्र भनेर, होइन? अझै पनि हामी तपाईँले गुगलमा हेर्छौँ भने त्यो कुरोलाई हामी देख्न सक्छौँ। लाजरसलाई येशू ख्रीष्टले चौथो दिनमा जीवित पार्नुभयो। याइरसकी छोरी मरेको थिए, येशू ख्रीष्टले फेरि जीवित पार्नुभयो। विधवाको छोरो मरेको थियो, येशू ख्रीष्टले फेरि जीवित पार्नुभयो। त्यसपछि अन्धोहरूलाई, लङ्गडाहरूलाई, होइन, कुष्ठ रोगीहरूलाई, पक्षघाती रोगीहरूलाई चाहिँ येशू ख्रीष्टले चङ्गाई गर्नुभयो, निको पार्नुभयो। कि यो अद्भुत थिएन र? यो अद्भुत थियो। यति मात्र होइन प्रियहरू, शारीरिक चङ्गाई मात्र होइन, तर येशू ख्रीष्टले आत्मिक चङ्गाई पनि गर्नुभयो। अनि यो चाहिँ सबभन्दा अद्भुत थियो कि उहाँले मानिसको पापको क्षमा गर्नुहुन्थ्यो। यो चाहिँ अद्भुत थियो प्रियहरू। आज कसैले पनि कुनै पनि मानिसको पापको क्षमा गर्न सक्ने थिएन, तर येशू ख्रीष्टले मानिसहरूको पापको क्षमा गर्नुहुन्थ्यो। अनि यो चाहिँ अद्भुत थियो। अनि यो सुन्दर कुराहरू हो। अनि उहाँको योजनालाई जब हेर्छौँ भने उहाँको योजनाहरू अद्भुत छ। सृष्टिको योजनालाई हेरौँ त उत्पत्ति 1 अध्यायमा छैटौँ दिनसम्म परमेश्वरले मुखको वचनद्वारा सबै ब्रह्माण्डलाई, सारा सृष्टिलाई उहाँले सृष्टि गर्नुभएको हामी देख्न सक्छौँ। अनि मानिसलाई चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो, भूमिको माटोबाट बनाउनु भयो मानिसलाई चाहिँ। यो अद्भुत छैन? उहाँको योजनालाई जब हेर्छौँ भने उहाँको योजना अद्भुत छ। उहाँको पाप क्षमा गर्ने योजनालाई जब हेर्छौँ भने उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो, यो योजना अद्भुत छ प्रियहरू।
त्यसपछि जब उहाँ मानिस भएर संसारमा आउनुभयो, यो योजना पनि अत्यन्तै अद्भुत छ। अनि जब हामी बाइबलमा जब एउटा योसेफ भन्ने व्यक्तिलाई जब हामी देख्छौँ, अनि योसेफको जीवनमा परमेश्वरले तयार पार्नुभएको योजना अत्यन्तै अद्भुत छ। हेर्नुहोस् त, उहाँ दाजुभाइबाट बेचिए सानो उमेरमा, अनि मिश्रमा बेचिएको हामी देख्न सक्छौँ। अनि यो परमेश्वरको योजनाभित्र नै थियो, होइन? त्यस पछाडि मिश्रमा जब पोथिफरको घरमा काम गर्नको निम्ति रहँदछ योसेफ, त्यहाँ चाहिँ उसलाई दोष लाग्दछ, आरोप लाग्दछ, होइन? त्यसपछि त्यहाँबाट पनि ऊ भाग्न परेको छ। त्यसपछि ऊ झ्यालखानमा समय बिताउनु परेको छ लामो समयसम्म। अनि यो अद्भुत छैन र? त्यस पछाडि झ्यालखानमा रहने क्रममा अनि त्यही समयमा नै फेरि त्यही देशको प्रधानमन्त्री भएका हामी देख्न सक्छौँ। अनि सारा देशभरि चाहिँ, विश्वभरि चाहिँ अनिकाल परेको छ। अनि जुन परिवारबाट ऊ अलग हुनु पर्यो लामो समयसम्म, फेरि त्यो परिवारसँग उसको भेट भएको छ। अनि सारा संसारको मानिसहरूलाई चाहिँ उसले खाना दिएको छ, होइन? यो योजनालाई हेरौँ त, जब बेचिएको समयलाई हेर्छौँ भने अत्यन्तै नराम्रो, होइन? हामी यो सुन्दर भएको हामी देख्दैनौँ, हामीलाई मन पर्दैन बेचिएको। तर यहाँ चाहिँ परमेश्वरले योसेफको जीवनमा चाहिँ उहाँले आफ्नो योजना तयार पार्नु भएको थियो। अनि हामी प्रत्येकको जीवनमा परमेश्वरको योजना छ। हाम्रो विवाहमा परमेश्वरको योजना छ, हाम्रो जवान अवस्थाहरूमा परमेश्वरको महिमा गर्ने योजना छ। हामी वृद्ध अवस्थामा छौँ भने यो वृद्ध अवस्थामा परमेश्वरको यो महिमा गर्ने योजना छ। कोही पनि हामी परमेश्वरको योजनाभन्दा बाहिर छैनौँ। हाम्रो जीवनमा जे हुन्छ त्यो परमेश्वरले तयार पार्नु भएको योजनाभित्र नै हामी हुँदछौँ। यसकारण हामीले विश्वास गरेको परमेश्वरको योजना अत्यन्तै अद्भुत छ, किनकि उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ सुन्दर कुराहरू हो। त्यस पछाडि जब हामी अन्तिम अन्तिममा जब हामी हेर्छौँ भने जब उहाँले अनुग्रह दिनुहुन्छ, उहाँले अद्भुत तरिकाले हामीलाई अनुग्रह दिनुहुन्छ, होइन? यो अनुग्रह पाउनको लागि चाहिँ हामी लायक थिएनौँ। अघि पनि भन्यौँ, होइन, हामी पाप र अपराधमा मरेका थियौँ, हामी अधर्मी थियौँ, हामी अभक्ति थियौँ, दुष्ट मानिसहरू थियौँ, क्रोधका सन्तानहरू थियौँ, कमजोर मानिसहरू थियौँ, पापी थियौँ। तरै पनि त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले अनुग्रह दिनुहुन्छ, होइन? यो सुन्दर कुरो होइन र? अनि जब उहाँले अनुग्रह दिनुहुन्छ, यो चाहिँ अद्भुत छ। उहाँको अनुग्रह अत्यन्तै अद्भुत छ। अनि जब उहाँले कृपा दिनुहुन्छ, यो कृपा अत्यन्तै अद्भुत तरिकाले परमेश्वरले दिनुहुन्छ। अनि यो कृपा चाहिँ जब हामी विलापको पुस्तकलाई पढ्छौँ भने हरेक बिहानी उहाँको कृपा चाहिँ हाम्रो जीवनमा नयाँ हुँदछ। अनि यो कृपा प्रत्येक दिनको लागि परमेश्वरले अद्भुत तरिकाले हाम्रो जीवनमा दिनुहुन्छ। अनि हामी कृपा पाएका मानिसहरू हौँ, हामी अनुग्रह पाएका मानिसहरू हौँ। त्यसैले उहाँको कृपा कहिले पनि फेल हुँदैन। उहाँको कृपा अचुक छ, उहाँको कृपा, होइन? अनि हाम्रो पापहरूलाई, हाम्रो अधर्महरूलाई ढाकिदिनको निम्ति यो कृपा चाहिँ अद्भुत छ हाम्रो जीवनमा, होइन? यो कृपा, यो अनुग्रह हाम्रो जीवनमा भएन भने हेर्नुहोस् त कस्तो हुन्छ होला। परमेश्वरको कृपा, उहाँको अनुग्रहद्वारा मात्रै हामी जिरहेका छौँ। अनि त्योभन्दा अगाडिको जीवनलाई जब हामी हेर्छौँ भने चाहिँ हामी चाहिँ पापी थियौँ। त्यो समय येशू ख्रीष्टले हामीलाई लगेर क्रुसमा मारिदिनु भएको भए तापनि हामी त्यसको लायक थियौँ एक हिसाबले। उहाँले हामीलाई लगेर नरकमा राखिदिनु भएको भए तापनि हामी त्यसको लायक थियौँ। प्रियहरू, हामी कृपा पाउने, अनुग्रह पाउने लायकका मानिसहरू थिएनौँ। तरै पनि परमेश्वरले सोच्नुभयो, यतिकै छाड्नु भएन हामीलाई, होइन? त्यो पापैमा छाडिदिनु भएन। तर उहाँले अनुग्रह गर्नको निम्ति, हामीलाई कृपा गर्नको निम्ति, हामीलाई बचाउनको निम्ति उहाँले सोच्नुभयो, उहाँले ठान्नुभयो, उहाँले निर्णय गर्नुभयो। यसकारण त उहाँ बालक भएर आउनुभयो, होइन? यसकारण अद्भुत अनुग्रह हाम्रो जीवनमा बहिरहेको छ निरन्तर, प्रत्येक दिन, प्रत्येक सेकेन्ड, क्षण क्षणमा उहाँको अनुग्रह हाम्रो जीवनमा छ। अनि प्रत्येक सेकेन्ड, प्रत्येक बिहानी उहाँको अद्भुत कृपा हाम्रो जीवनमा छ। त्यसकारण हामी बाँचिरहेका छौँ, त्यसकारण हामी परमेश्वरको महिमा हामी गरिरहेका छौँ। यो सुन्दर कुराहरू। त्यसपछि उहाँको अद्भुत प्रेम हाम्रो जीवनमा छ, यो निस्वार्थ प्रेम छ। यहाँ कुनै पनि शर्त, कुनै पनि कन्डिसनहरू छैन यो प्रेममा। आज हामी चाहिँ कसैले हाम्रो विषयमा नराम्रो भनिदियो भने हामी त्यो व्यक्तिलाई घृणा गर्छौँ, होइन? अनि त्यो व्यक्तिदेखि हामी टाढा हुन्छौँ। तर उहाँको प्रेम अद्भुत छ। उहाँको प्रेम अगापे प्रेम हो, यो बलिदानात्मक प्रेम हो, यो सिद्ध प्रेम, यो चाहिँ पवित्र प्रेम हो। यो प्रेमले चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। यसकारण त हामी पापी हुँदा हुँदै पनि उहाँ यस संसारमा बालक भएर आउनुभयो, पुत्रको रूपमा यस संसारमा आउनुभयो। हामी पापी हुँदा हुँदै पनि त्यो क्रुसमा उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बढी उठ्नुभयो। यो अद्भुत प्रेम हो। अनि परमेश्वरले कहिले पनि सोच्नुहुन्न कि तिमीले मलाई प्रेम गर्यौ भने म चाहिँ तिमीलाई धेरै प्रेम गर्छु। परमेश्वरमा यो कन्डिसन हुँदैन। मानिसमा चाहिँ कन्डिसन हुन्छ, होइन? मानवीय प्रेममा चाहिँ त्यो कन्डिसन हो, त्यो शर्तहरू हुन्छ, होइन? अनि कि म अनिसलाई प्रेम गर्छु भने अनिसले पनि मलाई प्रेम गरेको म चाहन्छु, होइन र? अनिसलाई म प्रेम गर्छु भने अनिसले पनि मलाई प्रेम गरेको म चाहन्छु। तर परमेश्वर त्यो चाहनुहुन्न। तिमीले मलाई प्रेम गर नगर, तर म तिमीलाई प्रेम गरिरहन्छु। तिमीले मलाई घृणा गर, नो प्रब्लम, तर म तिमीलाई प्रेम गरिरहन्छु। किन भन्दाखेरि यो चाहिँ बलिदानात्मक प्रेम हो, यो चाहिँ अगापे प्रेम हो, यो प्रेम सिद्ध प्रेम, यो पवित्र प्रेम हो। अनि हामी परमेश्वरलाई प्रेम गरौँ नगरौँ परमेश्वरले त्यो मतलब राख्नुहुन्न, तर उहाँले चाहिँ हामीलाई प्रेम गरिरहनुहुन्छ। चाहे त्यो विश्वासी होस् चाहे त्यो अविश्वासी होस्, सारा संसारको मानिसलाई उहाँले प्रेम गरिरहनुहुन्छ। यसकारण त उहाँले आफ्नो पुत्र दिनुभयो त, होइन? यो विश्वासीको निम्ति मात्रै पुत्र दिनुभएको होइन, विश्वासीको निम्ति मात्रै उहाँ संसारमा आउनुभएको होइन, तर सारा संसारको मानिसको निम्ति, सम्पूर्ण मानव जातिको निम्ति, होइन, सम्पूर्ण मानिस जातिको निम्ति चाहिँ परमेश्वरले हाम्रो निम्ति पुत्र दिनुभयो र बालक दिनुभयो। यसकारण उहाँको प्रेम पनि अद्भुत छ, उहाँको अनुग्रह अद्भुत छ, उहाँको कृपा अद्भुत छ। भनेपछि हेर्नुहोस् त, उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ, अद्भुत परमेश्वर हुनुहुन्छ। अनि यशायाले भन्दछ, होइन, यशाया 9 अध्यायको 6 पदमा कि उहाँ अद्भुत परमेश्वर, किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमा हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार हुनेछ। एउटै नामको विषयमा आज हामीले हेऱ्यौँ कि उहाँ चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ, उहाँको जन्म अद्भुत छ, उहाँ जस्तो कोही पनि जन्मेन, हामी उहाँ जस्तो तरिकाले हामी जन्मेनौँ। उहाँको मृत्यु अद्भुत छ, उहाँको सेवकाई, उहाँको कार्य अद्भुत छ, उहाँको बौरी उठाइ अद्भुत छ, उहाँको पुनरुत्थित शरीर अद्भुत छ, उहाँको स्वर्गारोहण अद्भुत छ। त्यसपछि जब उहाँ आउनुहुनेछ त्यो अझ अद्भुत हुनेछ। अनि उहाँको प्रेम अद्भुत छ, उहाँको अनुग्रह अद्भुत छ, उहाँको कृपा अद्भुत छ, अनि उहाँ आफै पनि अद्भुत परमेश्वर हुनुहुन्छ। अनि हामी मण्डली यो कुरोलाई कहिले पनि नबिर्सौँ। अनि जब यो कुरोलाई सम्झिन्छौँ हामी उत्साहित हुन सक्छौँ कि उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। म जीवनमा जे कुराहरू भोगिरहेको छु यो विषयमा मेरो अद्भुत परमेश्वरलाई थाहा छ। म एक्लोपनाको महसुस गर्दैछु, म निराश छु भने मेरो अद्भुत परमेश्वरलाई थाहा छ कि उहाँ बालक भएर आउनुभयो। यदि म अत्यन्तै आर्थिक समस्या भएर गुज्रिरहेको छु भने मेरो अद्भुत परमेश्वरलाई थाहा छ, किनकि जब उहाँ बालक भएर संसारमा आउनुभयो यो कुरा भएर उहाँ जानुभयो, होइन? जब हामी समस्यामा हुन्छौँ, विभिन्न परिस्थितिमा हुन्छौँ, जटिल परिस्थितिमा हुन्छौँ, कसैले हाम्रो विषयमा बुझ्न सक्दैन, कसैले हाम्रो हृदयको कुरा जान्न सक्दैन। मेरो जीवनमा चिन्ता छ, फिक्री छ, समस्या छ, विवाहमा समस्या छ, परिवारमा समस्या छ, विभिन्न कुराहरू भएर हामी संसारमा गुज्रिरहेका हुन्छौँ। अनि यो समयमा हामी भन्न सक्छौँ, परमेश्वर तपाईँलाई थाहा छ, तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ, होइन? आज पिताको दाहिने हातपट्टि उहाँ हुनुहुन्छ, यो पनि अद्भुत छ। अनि उहाँले हाम्रो निम्ति अन्तर्विधि गर्दै हुनुहुन्छ, यो पनि अद्भुत छ। अनि साँच्चै नै अन्तिममा, होइन, उहाँलाई हामीलाई लिन आउनुहुनेछ, यो पनि अद्भुत छ। अनि त्यो दिनको पर्खाइमा हामी, यसकारण यो क्रिसमसको समयमा हामी अद्भुत परमेश्वरलाई हामी नबिर्सौँ। उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। अनि यो अद्भुत परमेश्वरको विषयमा आज मानिसहरूलाई हामी बताइदिउँ। तपाईँले यो अद्भुत परमेश्वरको विषयमा जान्न आवश्यक छ, बुझ्न आवश्यक छ, थाहा गर्न आवश्यक छ, तपाईँले भरोसा गर्न आवश्यक छ। यसकारण यो अद्भुत परमेश्वरको विषयमा बताउनको निम्ति नै, होइन, हामी विभिन्न ठाउँहरूमा सुसमाचार प्रचार हामी गर्छौँ। हो, अरूको निम्ति क्यारोल चाहिँ एउटा देउसे भैलो जस्तो होला, होइन, घर घर गएर नाच्ने, मासु खाने, तरकारी खाने, होइन, चिसो खाने, त्यो एउटा चाड जस्तो मनाउला सायद धेरै मण्डलीहरूले, त्यो उनीहरूको स्वतन्त्रता हो। तर हामीलाई थाहा छ, होइन, क्रिसमस के हो, क्यारोल के हो भनेको, होइन? किनकि यो समय भनेको चाहिँ हामी येशू ख्रीष्टको विषयमा घोषणा गर्ने समय, अद्भुत परमेश्वरको विषयमा मानिसहरूलाई बताइदिने समय हो, उहाँको महिमा गर्ने, उहाँको प्रशंसा गर्ने समय हो। यसकारण यो समय हामी अझ अद्भुत तरिकाले हामी परमेश्वरको महिमा हामी गर्छौँ अनि मानिसहरूलाई बताइदिन्छौँ। अनि यो क्रिसमसको समयमा धेरै मानिसहरूलाई आज येशू ख्रीष्ट अद्भुत परमेश्वर हुनुहुन्छ भनेर हामी मण्डली बताउनको निम्ति हामी तयार हुनेछौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्।